शायद सन् १९९० तिर झापाबाट एउटा फुच्चे केटो गलैंचा बुन्न भनी काठमाडौं आइपुग्छ। काठमाडौंमा केही समय बिताएपछि उमेर नपुगेको भन्दै त्यो केटो गलैंचा बुन्ने कामबाट निकालिन्छ। उसलाई टाढा उत्तरी गोर्खाका मान्छेले भेटाउँछन् र गोठालो काम गर्न भनी 2 हप्ताको बाटो हिँडाएर चुम भ्याली लिएर जान्छन्। त्यसपछि ऊ हिमालबाट कहिल्यै घर फर्किँदैन। तपाईले उल्लेख गरेको कथा एउटा बालकको सङ्घर्ष र उसको अनिश्चित भविष्यको झल्को दिन्छ। सन् १९९० को आसपास झापाबाट आएको यो फुच्चे केटो काठमाडौंमा गलैंचा बुन्ने कामको खोजीमा आउँछ। तर उमेर नपुगेको कारणले त्यो कामबाट निकालिनु उसलाई झन कठिन परिस्थितिमा पुर्याउँछ। काठमाडौंबाट निस्केपछि उसको यात्रा उत्तरी गोर्खातिर मोडिन्छ, जहाँ उसलाई गोठालो कामको लागि भनी चुम भ्यालीमा लगिन्छ। 2 हप्ताको लामो यात्रापछि ऊ त्यहाँ पुग्छ र हिमाली जीवनको हिस्सा बन्छ। त्यहाँ पुगेपछि उसको जीवन नयाँ मोडमा प्रवेश गर्छ, जहाँ उसले कहिल्यै पनि घर फर्किने सम्भावना देख्दैन। यो कथा बालश्रम, आर्थिक कठिनाई र अनिश्चित भविष्यको प्रतिनिधित्व गर्छ, जसले धेरैजसो नेपाली बालबालिकाहरूले भोग्नु परेको छ। कथा सरल छ, तर यसमा गहिरो भावनात्मक पाटो छ, जुन सङ्घर्ष, त्याग र निवारणको कथा बन्छ। यो एउटा बालकको कथा मात्र होइन, यसले एक सामाजिक यथार्थलाई पनि प्रस्तुत गर्छ, जहाँ अवसर र भविष्यको खोजीमा गाउँका बालबालिकाहरूले सहर र अन्यत्र ठूला सङ्घर्षहरूको सामना गर्नुपर्छ। यदि यो कथाको थप जानकारी वा विस्तृत वर्णन चाहनुहुन्छ भने म खुसीसाथ मद्दत गर्न सक्छु। यो कथा, जसको सुरुवात एक बालकको काठमाडौंमा काम खोज्दै हिँडेको यात्राबाट हुन्छ, अन्तत एक अनिश्चित र कठिन जीवनको दिशामा मोडिएको छ। गलैंचा बुन्ने कामबाट निकालिएपछि गोर्खाको चुम भ्यालीमा गोठालोको रूपमा पुग्नासाथ उसको जीवन फेरिन्छ। त्यो बालक अब एक पर्वतीय जीवनमा जकडिन्छ, जहाँ उसले गोठालो गर्दै समय बिताउँछ। तर दुर्भाग्यवश त्यो बालक कहिले आफ्नो घर फर्कदैन। हिमालमा जकडिएको जीवनले उसलाई सधैँभरि बाँधेर राख्छ। उसको भविष्यले गाउँ फर्किने बाटो खोज्दैन, बरु त्यो बालक गोठालो, पहाड र हिमालसँगै हराउँछ। यो कथा विशेष गरी हिमाली क्षेत्रको कठोर जीवन, बालश्रम र आर्थिक अभावका कारण बालबालिकाले भोग्नु परेका सङ्घर्षहरूलाई उजागर गर्छ। त्यो बालकले जीवनमा सम्भवतः पहाडमा बसेर जीवन गुजार्यो अथवा अन्यत्रै सङ्घर्ष गर्दै नयाँ जीवनको सुरुवात गर्यो। उसको घर फर्किने सपना अधुरै रह्यो र त्यही अधुरो सपनाको पीडासँगै हराएको कथा बन्यो। हामीलाई उसले कहाँ र कसरी आफ्नो जीवन बितायो भन्ने कुरामा यकिन थाहा नहुन सक्छ, तर उसको सङ्घर्ष र जीवनले समाजमा एउटा गहिरो छाप भने अवश्य छोडेको छ। यदि यो वास्तविक घटना हो भने थप खोजबिन गर्नुपर्छ, अन्यथा यो कथाले एक अनाम सङ्घर्षशील बालकको प्रतिनिधित्व गरेको छ, जसले जीवनलाई हिमालमा हरायो। नेपालमा भएका आगलागीका घटनाहरूले धेरै मानिसलाई प्रभावित गरेका छन्। पछिल्लो समयमा विशेष गरी ग्रामीण क्षेत्रहरूमा चुलोको आगो, बिजुलीको सर्ट सर्किट र सुक्खा मौसमका कारण आगलागीका घटनाहरू धेरै भएका छन्। यसले गर्दा धनजनको ठूलो क्षति हुने गरेको छ। विशेष गरी ठूला आगलागीका घटनाहरूमध्ये केही उल्लेखनीय छन्। पसल र घरमा आगलागी। ग्रामीण क्षेत्रका काठका घरहरूमा सानो चुलोको आगोले पनि ठूला आगलागी निम्त्याउने गरेको छ। व्यापारिक केन्द्रहरू, बजार क्षेत्रहरूमा पनि विद्युत सर्ट सर्किटबाट आगलागी भएका घटना सामान्य भएका छन्। सुक्खा मौसममा जंगलमा आगलागी। हिउँद र वसन्तमा विशेष गरी चैत वैशाखमा नेपालका विभिन्न जंगलमा आगलागी हुने गर्दछ। यसले वन्यजन्तु, वनस्पति र पारिस्थितिकीय सन्तुलनमा गम्भीर असर पुर्याउने गर्दछ। भारी जनधनको क्षति। ठूला आगलागीहरूले घरजग्गा, पसल र अन्य संरचनामा ठूलो क्षति पुर्याएको छ, जसले गर्दा मानिसहरूको जीविका, रोजगारी र आर्थिक अवस्था कमजोर भएको छ। त्यसैले आगलागीबाट जोगिन र सुरक्षाका उपाय अपनाउन सचेतना कार्यक्रमहरू चलाउने, ग्रामीण क्षेत्रमा अग्नि नियन्त्रणका साधनहरूको व्यवस्था गर्ने र जंगलमा आगलागी नियन्त्रण गर्न स्थानीय समुदायको सहभागिता सुनिश्चित गर्न आवश्यक देखिन्छ। यदि तपाईलाई विशेष कुनै घटना वा हालसालैको जानकारी चाहिएको हो भने कृपया थप बताउनुहोस्।